हामी कहाँ छौँ?
चन्द्रगिरी।
चन्द्रगिरी गाइज।
खै अब सँगै गयो, अब खसो।
एकैछिन एकैछिन म त खिच्छु। यत्रो यति ठुलो मान्छे भएर पनि डराउने मान्छे उहाँ नै हो, गाला राता राता पारेर आउनु भएको छ यहाँ।
आइसक्रिम, म त आइसक्रिम खाने।
गोलीको सट्ट
हेलो गाइज, हामी चाहिँ यहाँ चाहिँ चन्द्रगिरी छौँ।
चन्द्रगढी भन्यो उसले, फेरि धेरै जान्ने भएर।
चन्द्रगढी होइन, जान्ने भएको होइन, अब नयाँ नयाँ ठाउँ बेसी कहिलेकाहीँ मिस्टेक भइहाल्छ नि त है। चन्द्रगिरी आएर कस्तो फिल हुँदैछ?
महाकसम यस्तो जाडो छ,
जाडो भएर हामीले चाहिँ त्यत्तिकै यस्तो पाइन्ट लाएर आइयो होइन, यस्तो।
कुसो मागे जस्तो जाडो छ। यस्तो यहाँबाट हावा छिरेर ए सबै जिउै चिसो छ।
ओहो, हाम्रो दाइ त हातले पो रहेछ त।
अनि हातले जस्तो मैले कहाँबाट आउँछ त नि।
ल बधाई छ।
भाउजूले खोइ सोधेको यति स्याहार गरेछन् भाउजूले, भाउजूको माया मोह केही छैन।
ए भाउजू पनि बबलले यता त आउँदैछु, भाउजू आउँदैछु, छुट्यायो भने त्यसै।
आउलास् काठमाडौँ।
यो चाहिँ चन्द्रगिरीको दृश्य हो। हामी चन्द्रगिरीमा रहिरहेका छौँ अहिले चाहिँ। यो चाहिँ चन्द्रगिरीबाट सुरुवात हुन्छ। यो भ्यूहरूको लागि चाहिँ काठमाडौँमा यहाँ मान्छेहरू आउनुहुँदो रहेछ। हेलो गर्ल्स, हाई, हामी कहाँ छौँ?
चन्द्रगिरी।
चन्द्रगिरी गाइज। यो चाहिँ हाम्रो टिम हो है। यो चाहिँ यहाँबाट चाहिँ माथि जाने रहेछ केबुल कार चढेर। यहाँ चाहिँ हाम्रो उदयजी हुनुहुन्छ।
पछि गरे हुन्छ नि।
हेलो दाई, गुड मर्निङ।
हाई मर्निङ, हामी आज चन्द्रगिरी भिजिट गर्न आएका छौँ।
हामी कहाँ छौँ?
अत्यन्तै रमाइलो छ, रमणीय छ दृश्य, है एकदम मजा आइरहेको छ।
अनुभव कस्तो हुँदैछ? ल हेलो रोशन सर, रमाइलो भएछ कि नै?
हेलो सरजी, एकदम
ल हेलो, तिहार कस्तो भयो? कुकुर तिहार कस्तो भयो?
ल यता हेर्नु, भन्नु न केही।
हामी चाहिँ काठमाडौँको चन्द्रगिरीमा चाहिँ आइसकेका छौँ र हामी चाहिँ भैली कार्यक्रम हो, भैली टिम चाहिँ हामी यहाँनिर अब जाँदैछौँ है।
चन्द्रगिरी
ओ हाम्रो गुरुजी, स्वागत छ तपाईँलाई। हाम्रो सहचालक भाइलाई नि स्वागत छ। ल सबैजनालाई
धने अङ्कल, प्रशंसा बहिनी, एलिजा गौतमजी, उहाँ ऋषि धमलाको
धन्य अङ्कलको छोरी प्रशंसा बहिनी, ऋषि धमलाको श्रीमती
सामना बहिनी, उहाँले चाहिँ गिनिज वर्ल्ड रेकर्डमा नाम राखेकोले उहाँको नाम गिनिज वर्ल्ड रेकर्ड holder
सामन्तले नौजाला बुन्छ, अनि Guinness world record.
आवास भाइ। अनि उहाँ चाहिँ
मेरो यहाँ चार्ज भइसक्यो।
रिमा कुमारी दुरा भन्ने उहाँ नै हो। कुन
यिनले धकेलेर मलाई, यिनले धकेलेर। ल ल ल
खै हाम्रो गुरुजी खै गाडी चलाउने
गइसक्नु
गइसक्यो सबै।
अब उताबाट अहिले हामी चन्द्रगिरी हिलमा छौँ।
हाम्रो।
उहाँले यो टिका हिजो लाउनु भएको, अझैसम्म फाल्नु भएको छैन।
फालेको होइन, नखसेको हो।
नखसेको।
मैले फालिसकेँ।
उहाँले फालिसक्नुभयो। हाम्रो दाइ हुनुहुन्छ, उहाँ पनि दाइ हुनुहुन्छ। जीवन सर।
अब
चाहिँ के अरे नाम?
हामी उल्टो बसियो नि।
And myself, Kaji bro. हामी यो सहर छोडेर जाँदैछौँ।
भ्यू खिचौँ न।
हामी नौलो ठाउँमा।
कहिल्यै नभेट्ने हो।
हेर्दा हेर्दै उड्यो काठमाडौँ, के अरे के उड्यो?
हेर्दा हेर्दै काठमाडौँ छुट्यो।
छुट्यो हो त्यो गीत।
कोलाहल सहर, धुलै धुलोको सहर छोडेर हामी अहिले शान्त ठाउँमा
अवतरण गर्न गइरहेका छौँ।
कृपया तपाईँहरूको मोबाइल अफ गरिदिनु होला।
कृपया यात्रुगणहरू तपाईँहरू सुरक्षित साथ आफ्नो सिट बेल्ट
मोबाइलको स्विच अफ गर्नु होला अथवा एयरप्लेन मोडमा राख्नु होला।
कस्तो भयो?
B92 Nepal एयरलाइन्समा तपाईँलाई स्वागत छ। उड्नुभन्दा पहिला कृपया आफ्नो मोबाइल
उड्नुभन्दा पहिला कृपया यात्रुगणहरूले ध्यान दिएर सुन्नुहोला।
राम्रोसँग
बन्द हुन सक्छ अरे।
सिटको बेल्ट कस्नु होला नि भन्नु।
सिट बेल्ट कस्नु होला राम्रोसँग।
बन्द हुन सक्छ।
कस्तो देखिएर त पछाडि।
तपाईँको अक्सिजन तपाईँको टाउकोमा छ।
तल हेरौँ न।
लाउन सुजन
कस्तो राम्रो।
हो नि स्वर्ग भनेको यही
हो।
हेर्नु त।
यस्तो सही निकाल्थ्यो दुईटाको।
बाटो रहेछ।
बाट
ए हो, यो बाटो
यत्रो मान्छे हिँड्छन्।
मान्छे
दुई दिन लाग्ला।
एकचोटि हिँडियो क्या हो?
कस्तो मजाको सिँढी बनाएर
कस्तो जङ्गल छ, कसरी आउने होला?
ए अन्त नि है।
जङ्गल चाहिँ
पहिलो
ट्रेकिङ आउँछन् होला मान्छेहरू, हाइकिङ।
यस्तो उकालो जानु त थाप्दैछ।
ऊ अन्तर्राष्ट्रिय विमानस्थल हो। कृपया यात्रुगणहरू पालै पालो झारिदिनु होला। म तलै गराउँछु एकचोटि। म एकचोटि तलै गराउनु मन लाग्थ्यो। फाइनल्ली हामी चन्द्रगढीमा, के अरे चन्द्रगिरीमा, हामी फाइनल्ली चन्द्रगिरीमा चन्द्रगिरीमा अवतरण भएका छौँ।
को डरायो?
प्रशंसा डरायो हाम्रो टिममा।
म त हरेक त्यो उसमा स्टेसन हो केमा त तर्सेको तर्सेको।
अलिक हेर्दै गर्छ।
किन रातै भएको त?
तर मलाई ख्याल भएन पहिला।
अस्ति पालि
तपाईँहरूको केबल कार कसले चलायो?
डर लाग्यो के कति
डरको अनुभव भयो।
एकदम डरायो। तर्सेको तर्सेको।
हामी त रमाइलो गर्दै आएको।
यो चाहिँ चन्द्रगढीको भ्यू है। हामी चाहिँ हाम्रो यत्रो यति ठुलो मान्छे भएर पनि डराउने मान्छे उहाँ नै हो। गाला राता राता पारेर आउनु भएको छ यहाँ।
म त आइसक्रिम खाने।
हेलो गुरुजी, आइसक्रिम खाने हो।
हेलो गाइड्स, हामी चाहिँ आज चन्द्रगिरी छौँ।
चन्द्रगढी भन्यो उसले फेरि धेरै जान्ने भएर
होइन, जान्ने भएको होइन, अब नयाँ नयाँ ठाउँ बेसी कहिलेकाहीँ मिस्टेक भइहाल्छ नि त है। गल्तीबाट मिस्टेक भइहाल्यो, माफ पाऊँ होइन।
र
बरै तिम्रो सानो दिदी कहाँ जानुभयो त?
We are at Chandragiri Hills, guys.
कम्ता माया लाउँछ।
अझ थोरै ल पुग्यो अहिलेलाई चाहिँ। अझै खाइ थप्दै हुनुहुन्छ
दुईटा ल त।
दुई थाल।
कतिजना
गुरुजी खाना कस्तो हुँदैछ?
एकदम राम्रो।
ल
खाना खाने आएको।
ओहो, हाम्रो दाइ त हातले पो रहेछ त।
अनि हातले जस्तो मैले कहाँबाट आउँछ त नि।
ल बधाई छ।
भाउजूले खोइ सोधेको यति स्याहार गरेछन् भाउजूले, भाउजूको माया मोह केही छैन।
ए भाउजू पनि बबलले यता त आउँदैछु, भाउजू आउँदैछु, छुट्यायो भने त्यसै है यता आउँदैछु नि त।
आउलास् काठमाडौँ। छोरो पनि छ त त्यहाँ, छोरो उता हेर।
आवास के खाएको माम?
हजुर भन,
कहाँ आएर खाएको त माम?
चन्द्रगिरी भन।
चन्द्रगिरी। अलि धेरै खाएको है मासुसित। बना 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 बना। दाइले नि हातले हाम्रो जीवन सरसको आउँदैछ। ल दाई भाउजूले चाहिँ मजाले हातले खानु भएको छ।
फिस
यता चाहिँ मेरो भाउजू। र यो चाहिँ मैले यहाँ खाना छोडेर भ्लग बनाउँदैछु गाइस। मेरो टिका चाहिँ स्टिल छ अहिलेसम्म, मैले नगएको कारण चाहिँ। सर तपाईँले चन्द्रगिरीको खाना कस्तो लाग्यो? मिठो लाग्यो? अब हामी नेक्स्ट टाइम कहिले आउँदैछौँ दाइ? नेक्स्ट टाइम कहिले आउँदैछौँ?
हामी फेरि आउँछौँ भाइ।
ल ल दिदी, खाना मिठो भयो कि नै?
ठिक छ एकदम।
ल बधाई छ साथीहरू। अब चाहिँ हाम्रो
दही खतरा थियो, थप्नै थप्दैनन्।
थप्दैनन् है। ल दल सर, हामी त अब तल गएर रमाइलो गर्छौँ होइन, त्यसै भने चाहिँ हामी त्यस पछाडि चाहिँ फेरि हाम्रो गन्तव्यतिर लाग्छौँ। गर्ल्स, हामी कहाँ जाँदैछौँ? मोमोज खान जाँदैछौँ। पैसा तिर्ने चाहिँ म होइन है गाइस, पैसा दिने चाहिँ यिनीहरू नै हो। तिहारमा लाएर चाहिँ यिनीहरू टन्नै पैसा कमाएको छन् है।
हाम्रो चाहिँ उहाँ पहिलाको श्री 5 बड महाराज दिराज पृथ्वीनारायण शाहदेव
हुनुहुन्छ। र
उहाँ चाहिँ, र उहाँ चाहिँ
अहिलेको
सुजन थापा
पृथ्वीनारायण शाह
राङखानी पाइगो श्री 5 बडा महारानी आकृति सिंह शमशेर राणा भण्डारी।
उहाँ चाहिँ
अनि चाहिँ उहाँ चाहिँ झन् विशेष मान्छे हो। अहिले हामी कहाँ छौँ भन्दा चन्द्रगिरीमा छौँ। यो चाहिँ भालेश्वर महादेवको मन्दिर। भालेश्वर महादेवको मन्दिर। यो चाहिँ के सतीको लासलाई महादेवले बोकेर हिँड्दा उहाँको निधार पतन भएको ठाउँबाट उत्पत्ति भएको कारणले गर्दा भालेश्वर टेम्पल, भालेश्वर मन्दिर रहन गएको रहेछ यो मन्दिरको नाम चाहिँ। अहिले चाहिँ हामी रक्तिम सांस्कृतिक अभियानको भैली, जुन हामी भैलो खेलेका थियौँ, सम्पूर्ण सदस्यहरू यहीँ छौँ।
दुईटी
को दुई
ए अगाडि गइसक्यो फेरि।
राम्रो आने छु त यो क्यामेरा त। हेर त कति सेतो, कति दामी आछ भने हेर।
बिहान मर्निङमा चाहिँ भ्यू राम्रै आउँछ होला।
टोइ टोइ।
म हिरो देखियो चाहिँ छैन।
ओहो यहाँ फोटो सेसन।
जाडो भएर मरियो। मलाई आइसक्रिम किनिदेऊ न,
Welcome to our दुलै भ्लगमा।
मलाई आइसक्रिम किनिदेऊ न।
साह्रै जाडो भयो। उता फोटोसुट चल्दैछ हर्स राइडिङमा होइन। चन्द्रगिरी आएर कस्तो फिल हुँदैछ?
मा कसम यस्तो जाडो छ,
जाडो भएर हामीले चाहिँ त्यत्तिकै यस्तो पाइन्ट लाएर आइयो होइन।
पुसो मागे जस्तो जाडो छ। यस्तो यहाँबाटै हावा छिरेर ए सबै जिउै चिसो छ।
यस्तो यसो अब यहाँ कोही कोही पट्टिन्छन् कि भनेर यस्तो लाएर आइहाल्यो त नि।
यस्तो लगाएर आएको हो।
लास्ट जाडो भएर न कोही पट्टिनु न
यो मास्क किन लगाएको भन्दा यहाँ जाडो छिर्छ भनेर मास्क लगाएको। यो मास्कको कुनै अर्थ छैन अहिले।
त्यस्तै त्यस्तै भयो चन्द्रगिरीमा।
चन्द्रगिरीमा जाडो बहुत।
गाइज अब जाडो भइहाल्यो। अब अर्कोचोटि आउँदा चाहिँ सिरकै बोकेर आउनु पर्ला।
यताबाट मजा आउँछ। ए हुन्न। खै
भएन, खिचेको क्या।
यता बढी लोड भयो कि
बल्ल तातो भयो, कस्तो जाडो भएको थियो अघि।
पक्कै कस्तो बिस्तारो गयो यो त। यस्तै हो नि।
लोड बढी भयो नि त।
यसको अलि स्पिड बढाउनु मिल्दैन?
छिटो हो, तल हेरेको त बस्छ।
तलै त हेरेको नि।
ओ तल हेरेर त कति रमाइलो हुन्छ। अनि कस्तो रमाइलो।
ल ल ल
कस्तो रमाइलो हुन्छ।
यस्ता बेलामा त अहिले भाग्ने कुरो गर्ने हुन्छ।
जाँदा जाँदै यो भिडियो अन्तिमसम्म हेर्नु भएकोमा सबैजनालाई धन्यवाद। कृपया भिडियो कस्तो लाग्यो तलको कमेन्ट बक्समा गएर लेखिदिनुहोला र सब्सक्राइब गर्न त भुल्दै नभुल्नुहोला है त।